स्वागत गर्न चाहन्छु म तेज प्रसाद काफले आजको नयाँ श्रृङ्खलामा। आज हामी कक्षा 9 अन्तर्गत पाठ 8 जुन कविता रहेको छ वसन्त कोकिल, यस अन्तर्गत रहेर कविता वाचनलाई अगाडि बढाउनेछौँ, अर्थात् कविता वाचन गर्नेछौँ। त्यसो त कविता पढ्नुको पहिलो उद्देश्य कविता वाचन गर्नु हो, त्यसैले हामी कविता वाचन गर्नेछौँ र कविता वाचन गरिसकेपछि तपाईहरूले पनि मसँगै कविता वाचन गर्ने अभ्यास गर्नुहोला र अप्ठ्यारा भएका शब्दहरूलाई टिप्नुहोला। ल त सुरुवात गर्छु है त म।
भरी लता वृक्ष विषे टनाटन, नवीन लाखौं फुल पालुबाकन। वसन्त आयो कलकण्ठको अब, सुनिन्छ साह्रै कलकण्ठ गौरव। अगाडि जो दिन बनी लुकिकन, बिताउँथ्यो केवल दुःखमा दिन। अहो उही कोकिल हेर आज यो, प्रमोदले पूर्ण महासुखी भयो। बसी बगैँचा बीच मोजमा परी, नयाँ कलिला सहकार मञ्जरी। चपाउँदै मस्त भएर बेसरी, कुहु कुहु गर्दछ त्यो घरिघरि। चलिरहेको छ सिरी सिरी हावा, झुलिरहेछन् सब मन्जु पालुबा। जता दियो दृष्टि उतै सुखी मन, प्रमोदले पूर्ण नहोस् त्यो किन। समीरले पुष्प परागको झरी, लगाउँदा त्यो रसरङ्गमा परी। झुलिरहेको छ शरीर बेसरी, मुछेर त्यही रजमा घरिघरि। पिएर सानन्द रसालको रस, घुमाउँदै नेत्र दुवै मदालस। सहस्र खोली सुरिलो गलाकन, घनक्क घन्काउँछ त्यो सबै वन। घरिघरि भुर्र उडी अलिकति, घुमेर शाखान्तरमा यताउति। बडो बहाडी रसिकै बनी त्यहाँ, ढलिमली गर्दछ पालुबा महा। चुचो ठड्याइकन चट्ट मञ्जरी, ठुगेर च्यापिकन देखिने गरी। फरक्क फर्कन्छ घरी पछिल्तिर, प्रसन्नता साथ लतारी पुच्छर। न शीत बाधा न त घामको डर, न बाघ नङ्गा न त वृष्टिको पिर। वसन्तको गौरवले गरिकन, खुसी छ साह्रै कलकण्ठको मन। खुसी छ साह्रै कलकण्ठको मन, कलकण्ठको मन।
त मैले यहाँ भर्खरै कविता वाचन गरेर सकेको छु। तपाईहरूले पनि यसरी नै कविता वाचन गर्नुहोला। कहीँ त्यस्तो कुनै समस्या सिर्जना भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त धन्यवाद।